हामी सबैले मन पराएका, हामी सबैको मनमुटुमा बस्न सफल भएका बाल कलाकार सचिन परियारलाई अचानक के भयो यस्तो? हस्पिटलको आइसियुमा राखिएको छ। उनलाई जन्म दिने आमा सचिनको स्वास्थ्य स्थिति बताउँदै रुँदै मिडिया समक्ष आएकी छन्।
बाबु सचिन, म मम्मी आएको हेर त भन्दा मम्मी आउनुभएको भन्छ, अनि त्यति पानी पानी खान्छु भन्छ, अनि त्यस पछाडि बोल्दै बोल्दैन, एउटा आँखा मात्र हेर्छ, एउटा हेर्दैन, फेरि बस्छ कि भनेर राखेँ, अनि त्यो पनि उठ्न पनि सक्दैन।
अचानक स्कुलका सरले सचिनको स्वास्थ्य अवस्था बिग्रिएको भन्दै फोन गरेर जानकारी दिएका थिए। गत शुक्रबार स्कुलबाट पिकनिक लगिएको थियो। त्यसपछि एकाएक सचिनले हात दुख्यो, खुट्टा दुख्यो, खुट्टा चलेन भन्दा भन्दै उठ्न बस्नै नसक्ने भएपछि सचिनकी आमालाई जानकारी गराइएको थियो।
बाबुलाई हामीले शुक्रबार पिकनिक लगेको थियौँ, अनि पिकनिक गएर आउँदाखेरि बाबु राम्रै थियो, खाने खेल्ने राम्रो गरेको थियो। अनि त्यस पछाडि त्यसको भोलिपल्ट भन्नुभयो कि अब बेलुकीतिर कति बेला खुट्टै चलेन सर मेरो त, यो खुट्टा नचलेर हात नि दुख्यो खुट्टा नि दुख्यो भनेर बाबुले टेक्नै सकेन। अनि नटेके पछाडि के भयो भनेर भन्दा भन्दै बाबु बस्न नि सकेन, उठ्न पनि सकेन।
पहिलेदेखि नै कमजोर भएका कारणले होला 12-13 वर्षको बच्चा 3-4 वर्षको बालखा जस्तो देखिएको छ भन्दै सचिनकी आमाले चिन्ता व्यक्त गरेकी छन्। बाबु म मम्मी आएँ भन्दा बिस्तारै आँखा खोलेर मम्मी आउनुभयो भन्छ, बिस्तारै पानी खान्छु भन्छ, उठेर बस्न खोज्छ तर सक्दैन, एउटा आँखा पनि खोल्न सकेको छैन, निधारतिर चोट लागेको छ, पाइपबाट खाना खुवाउनु परिरहेको छ। यस्तो देख्दाखेरि म आमाको मन न हो थाम्न सकिन, धेरै बेर रोएँ भनेर सचिनकी आमाले आफ्नो भावना मिडिया समक्ष व्यक्त गरेकी छन्। अनुहारमा यसरी चोट देखिरहँदा सचिनकी आमाले कसैले पिटेको त होइन, कतै झगडा त भएन भनेर शिक्षकहरूलाई सोद्धा बाबु पहिलेदेखि नै हिन्डुल गर्दाखेरि लडिरहन्थ्यो, कमजोर भएका कारणले होला उसलाई भर्याङ चढ्न पनि निकै समस्या हुन्थ्यो, त्यसै क्रममा ऊ भर्याङबाट लडेको हो भनेर भने भन्ने कुरा पनि सचिनकी आमाले मिडिया समक्ष बताएकी छन्।
सरलाई आउँदा बित्तिकै सर निधारमा पनि काटेर रहेछ, नाकमा पनि काटेर रहेछ भन्दा ऊ सिँढी चढ्न सक्दैन, अनि उसलाई सपोर्ट चाहिन्छ। सपोर्ट चाहिए पछाडि हामीले अब कतिचोटि सपोर्ट गर्नु त अब सकिन्न, हामीले सबै बच्चाहरूलाई हेर्नुपर्छ। अनि त्यो तलमाथि गर्दाखेरि आफै लडेको हो भन्नुहुन्थ्यो सरले।
सचिनका बुवा एकाएक खबरविहीन भए। केही समय अगाडि सबैजना मिलेर बसेको भनेर मिडियामा आए पनि उनले केही समयपछि आफ्नो कान्छी श्रीमती इन्डियातिर लिएर गएको भन्ने कुरा पनि सचिनकी आमाले जानकारी दिएकी छन्। सचिनकी आमा आफू पनि सामान्य काम गरेर जीविकोपार्जन गर्ने हुँदा सचिनको उपचारको लागि पैसा जुटाउन नसक्ने भएकाले देश तथा विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सहयोगको अपेक्षा राख्दै सहयोग पनि मागेकी छन्।
आएको मसँग पनि अब पैसा छैन बाबुलाई हस्पिटलमा बुझाउने होइन, कतै हजुरहरू कोही दिदीबहिनी अब दर्शकहरूले दया माया गर्नुहुन्छ भने होइन, त्यति सचिनको अब पहिल्यैदेखिबाट बाबु बाल कलाकार अब सचिन परियार भनेपछि अब सबैले मान्नेको बाबु हो। अहिले बाबु त्यस्तो स्थितिमा छ बेडमा।
हामी सबैका प्रिय बाबु सचिन परियारलाई सम्पूर्ण दर्शकहरूले सहयोग गर्नुहुन्छ भन्ने आश राख्दै बाबुलाई शीघ्र स्वास्थ्य लाभको कामना। सचिनको यस्तो अवस्था देखेर तपाईहरूको मनमा कस्तो भावना उत्पन्न भइरहेको छ? कृपया आफ्नो विचार कमेन्ट बक्समा उल्लेख गर्नुहोला। यस्तै अन्य जानकारीको लागि हाम्रो च्यानल नेपाली गाथालाई सब्स्क्राइब गर्नुहोला।
पिरतीले सताएर रुम्की हाँसम भइछ।